सफलता हामीले जीवनमा के प्राप्त गर्यौँ भन्ने कुरामा मात्र होइन कि त्यो सफलतासम्म आउँदाखेरि आएका पराजय र असफलताहरूलाई कसरी पराजित गर्दै त्यो सफलतासम्म पुग्यो भन्ने कुराले पनि निर्धारण गर्छ। यस्तै असाधारण सफलता प्राप्त गरेका व्यक्तिहरूले आफ्नो जीवनमा आउने प्रत्येक चुनौतीहरूलाई सफलताको रूपमा परिणत गर्छन् र एउटा उचाइमा पुगेका हुन्छन्। यस्तै आज स्वास्थ्य प्रशिक्षण क्षेत्रमा असाधारण सफलता प्राप्त गर्नुभएका शिशिर कुमार अधिकारीसँग आज हामी विशेष कुराकानी गर्छौँ। विक्रम सम्वत 2047 सालमा कर्णालीको दैलेख जिल्लामा जन्मिनुभएका शिशिर कुमार अधिकारीले 2068 सालबाट स्वास्थ्य सेवा क्षेत्रको आफ्नो सेवा प्रारम्भ गर्नुभयो। त्यो सँगसँगै उहाँले विगत 10 वर्षदेखि स्वास्थ्य लोकसेवामा प्रशिक्षण पनि गर्दै आइरहनु भएको छ र उहाँले आजका दिनसम्म आइपुग्दा करिब 40 भन्दा बढी पुस्तक लेखिसक्नु भएको छ। हुन त पुस्तकको सङ्ख्याले त्यसको योगदानलाई मापन त गर्दैन, तर त्यसको विद्यार्थीहरूलाई उपयोगिता र समग्र स्वास्थ्य शिक्षाको क्षेत्रमा पुर्याएको योगदानले भने अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा गेस्ट, आजका हाम्रा अतिथि शिशिर कुमार अधिकारीज्यूलाई। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु सर।
हुन त मान्छेको सपनाको सीमा हुँदैन भन्छन् होइन? तपाईँ कर्णालीमा जन्मिनुभयो, त्यो एकदमै सीमित स्रोत साधनहरूको बिचमा हुर्किनु भयो। त्यो सीमित स्रोतका साधनहरूका बिचमा हुर्किएर पनि यति ठुलो, यति धेरै पुस्तकहरू लेखन गरिसक्नु भएको छ, यति धेरै विद्यार्थीहरूलाई प्रशिक्षित गरिसक्नु भएको छ होइन? अब यो सपनाको सुरुवात चाहिँ कसरी भयो, अलिकति ब्याकग्राउन्डमा जाउँ।
हजुर सर, 2048 68 सालमा मैले सेवा प्रवेश गर्ने बेलामा सबैभन्दा पहिला मेरो पोस्टिङ चाहिँ दैलेख जिल्लाकै जिल्ला अस्पतालमा भएको थियो।
कुन तहमा पोस्टिङ?
म चौथो तहमा पोस्टिङ भएको थिएँ अयो पदमा।
हजुर
अनि त्यसपछि मलाई तुरुन्तै 2 महिना पछाडि म त्यहाँकै नजिकै हेल्थ पोस्टमा सरुवा भएँ।
हजुर
र हेल्थ पोस्टमा सरुवा भइसकेपछि त्यहाँ काम गर्ने स्टाफहरूले भर्खर म नयाँ गएको बेलामा, सर हजुरले भर्खर लोकसेवा पास गरेर आउनुभएको छ, कसरी पास गर्नुभयो, हामीलाई पनि केही टिप्सहरू दिनुहोस्, क्वेसनहरू बनाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यति बेलामा उहाँहरूलाई सामान्य क्वेसन्सहरू बनाएर टिप्स दिने क्रम चाहिँ त्यति बेलाबाट सुरु भएको र अलि पछि समय बित्दै जाँदाखेरि मैले बनाएका क्वेसन्सहरू, हातले लेखेका प्रश्नहरू उहाँ साथीहरूले पनि पछि अनुभव गर्नुभयो कि सर तपाईँले बनाइदिएको क्वेसनबाट हाम्रा प्रश्नहरू धेरै परे यसमा, र तपाईँले चाहिँ यति छोटो समयमा पनि दिएको टिप्सले हामीलाई सहयोग गर्यो भनेर उहाँले धन्यवाद कृतज्ञता ज्ञापन गर्नुभयो।
हजुर
त्यो अनुसार मलाई पछि बिस्तारै यसलाई अब किन मैले डकुमेन्टेसन किन नगर्ने त भन्ने हिसाबले चाहिँ बिस्तारै मैले कम्प्युटराइज गर्न थालेँ र आफूले पढेको र भेटाएको रिसोर्सहरूलाई कम्प्युटराइज गर्दै जाँदाखेरि बुक लेख्ने एउटा माहौल बन्यो। र त्योभन्दा पहिला चाहिँ म गजल लेख्छु भनेर एकदमै धेरै प्रयास गरेको थिएँ।
प्रयास गर्नुभयो। हजुर,
गजल झन्डै झन्डै 200 जति गजलहरू मेरो अझ पनि पाण्डुलिपिको रूपमा रहेका छन्, तिनीहरू प्रकाशित भइसकेका छैनन्।
कुनै सुन्न मिल्छ?
एकदमै अवश्य पनि सुन्न मिल्छ।
एउटा सुनौ न।
हजुर सर। पहिलो भेटमै तिमीले हाई भन्दा झस्किएँ, पहिलो भेटमै तिमीले हाई भन्दा झस्किएँ, छोड्ने मन नहुँदै बाई भन्दा झस्किएँ, मन मनै प्रेमिका बनाउँछु सोच्दै थिएँ, मन मनै प्रेमिका बनाउँछु सोच्दै थिएँ, साइनो लगाई शिशिर दाई भन्दा झस्किएँ, चिया खाउन यसो क्यान्टिनमा जाउँ भनेको, चिया खाउन यसो क्यान्टिनमा जाउँ भनेको, प्लिज म त खान्न नाइ भन्दा झस्किएँ, पहिलो भेटमै तिमीले हाई भन्दा झस्किएँ, छोड्ने मन नहुँदै बाई भन्दा झस्किएँ, चिया खाइनौ भनेर फलफुल किनिदिएँ, चिया खाइनौ भनेर फलफुल किनिदिएँ, नासो लान्छु श्रीमान लाई भन्दा झस्किएँ, पहिलो भेटमै तिमीले हाई भन्दा झस्किएँ, छोड्ने मन नहुँदै बाई भन्दा झस्किएँ।
झस्के। ओहो, यो झस्के। ओहो,
हजुर, धन्यवाद सर।
यो जीवनसँग मेल खाएको कि के छ, संयोग मात्रै हो कि?
होइन, जीवनसँग मेल खाएको भन्नुभन्दा पनि सर गजल चाहिँ खास गरी अब यो फारसीबाट आएको भन्ने गरिन्छ होइन, र गजलमा माया प्रेमको कुराहरू अलिकति व्यङ्ग्यात्मक कुराहरू हुने भएको हुनाले मैले त्यसलाई चाहिँ अलिकति हजुर समेट्न खोजेर अलिकति रमाइलो पारामा प्रस्तुत गरेको मात्रै हो।
हजुर, समेट्न खोज्छु। हजुरको यो शिक्षण पेसाको बारेमा अथवा तपाईँको प्रशिक्षण उत्कृष्ट छ भन्ने कुरामा चाहिँ मलाई थाहा थियो। तपाईँ गजलको क्षेत्रमा पनि यति मिठो गजल लेख्नुहुन्छ भन्ने कुरा चाहिँ मैले भर्खर थाहा पाएँ।
यो चाहिँ साइलेन्ट फिचर हो सर, यो चाहिँ। हजुर
ठिक छ, यसलाई पनि कुनै दिन उजागर गरौँला होइन, त्यसलाई पनि पछि किताबको रूप दिन सकियो।
हजुर अवश्य पनि सर। हजुर सर,
ठिक छ, म सन्दर्भमै फर्किएँ।
हजुर सर,
जस्तो अब तपाईँले डकुमेन्टेसन गर्न सुरुवात गर्नुभयो, त्यसपछि पहिलो किताब लेख्नुभयो।
हजुर सर, हजुर
यो किताब लेख्दाखेरि पहिलो किताब जब निर्माण गर्दाखेरि चाहिँ हामीले त प्रायः अब नेपालमा अलिकति रिसोर्सहरू एकदम अभाव भएकै देखिरहेका हुन्छौँ होइन?
सर।
रिसोर्स चाहिँ कतिको इजिली एभाइलेबल हुनुभयो, कसरी कलेक्ट गर्नुभयो, त्यसमा कति के के कठिनाइहरू भोग्नुभयो तपाईँ?
कठिनाइहरू त स्वास्थ्य क्षेत्रमा त्यति बेला हामीहरूको लोकसेवा दिने बेलामा यति प्रशस्त मात्रामा बुकहरू पनि थिएनन् र यति इन्टरनेट एक्सेसको पनि त्यति बेला सहजै एक्सेस थिएन। त्यति बेला हामीले आफूले जसरी चाह्यौँ त्यसरी चाहिँ अहिलेको जसरी सूचनाहरू प्राप्त गर्ने खासै त्यति धेरै वेबसाइटहरू डेभलप भएको त्यस्तो चाहिँ थिएन।
तथापि त्यति बेला सानो पातलो पातलो बुकहरू हुन्थ्यो अनि प्रश्नहरू पनि त्यति बेला एकदम सजिलै खालको लाग्ने प्रश्नहरू सोधिन्थ्यो। एकदम सीमित सिलेबस थियो। अहिलेको जस्तो सङ्घीय संरचनामा प्रदेश, त्यसै गरी तपाईँको स्थानीय तह सङ्घ यस्तो खालको थिएन, खालि सङ्घबाट मात्रै त्यति बेला चाहिँ विज्ञापन हुन्थ्यो, त्यो सीमित थियो। तथापि त्यति बेलामा चाहिँ सुरु सुरुमा अलिक कम सङ्ख्यामा विज्ञापन हुन्थ्यो। त्यति बेलामा बजारमा भएका टेक्स्ट बुकहरूलाई, खास गरी टेक्स्ट बुकहरूलाई हामीले रेफरेन्सको रूपमा र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रकाशित हुने विभिन्न खालका लेख रचनाहरू त्यसलाई चाहिँ स्रोतको रूपमा राख्ने गरिन्थ्यो त्यति बेला चाहिँ। हजुर सर,
अब जस्तो तपाईँले पहिलो किताब लेख्दाखेरि चाहिँ पछि म यो 40औँ किताब अथवा यति धेरै किताबको सङ्ख्या चाहिँ बनाउँछु होला, यति धेरै किताबहरू, यति धेरै रिसोर्स मेटेरियलहरू विद्यार्थीलाई उपलब्ध गराउँछु भन्ने त्यस्तो केही परिकल्पना थियो?
सङ्ख्याको हिसाबले म 40वटा बनाउँछु भन्ने त त्यो त थिएन सर, तैपनि रहरै रहरमा लेखिएको हो त्यो चाहिँ, रहरमा लेखिएको हो।
हजुर
अनि सुरुमा मैले किताब लेख्ने क्रममा 2071 सालतिर सायद 71 या 72तिर हुनसक्छ, त्यति बेला म काठमाडौँमा आएको थिएँ। मेरो पाण्डुलिपि रेडी थियो र त्यति बेला मैले मेरो किताब पब्लिकेसन गरिदिनु पऱ्यो भनेर अहिलेका नाम चलेका धेरै पब्लिकेसनहरू छन् होइन, त्यहाँसम्म पनि पुगेको थिएँ। उहाँहरूले बाटो देखाउँदै गर्दाखेरि हाम्रो चाहिँ स्वास्थ्य क्षेत्रको होइन, यहाँ जानुहोस् भनेपछि म समीक्षा पब्लिकेसनमा गएँ र समीक्षा पब्लिकेसनबाट त्यो बुक चाहिँ पब्लिस भयो।
हजुर
सुरुमा अयोवा मेन्टर भनेर भएको थियो र त्यति बेला चाहिँ मैले झन्डै झन्डै लगभग 2 वर्षदेखिको प्रयास थियो पहिलो बुकमा चाहिँ, र मैले बनाएको फर्मेट नै मैले अलिकति त्यो बुक जुन फर्मेटमा हुनुपर्छ त्यस्तो खालको नभएर आफ्नो तरिकाले बनाएको थिएँ।
हजुर।
सो बनाइसकेपछि पब्लिस हुनको लागि झन्डै झन्डै 6 महिना जति समय लागेको थियो। त्यो बनाइसके पाण्डुलिपि रेडी हुँदा हुँदै पनि त्यसलाई फाइनल गर्न झन्डै 6 महिना जति समय लागेको थियो। अन्त त निरन्तर लागिरहेपछि हुने रहेछ।
पहिला 2 वर्ष मेहनत गरेर एउटा किताब निकाल्नु भएको थियो, पछि चाहिँ कति कति समय लाग्यो?
हजुर हजुर,
पछि जति किताबहरू निस्के त्यसमा चाहिँ एउटा किताब तयार हुन कति जति समय लाग्दो रहेछ?
त्यसभन्दा पछाडिको समय टेक्स्ट बुकहरूमा त्यो कस्तो खालको पाठ्यपुस्तक हो त्यसमा पनि भर पर्छ। टेक्स्ट बुकहरूमा 6-7 महिना, कहिलेकाहीँ झन्डै झन्डै 1 वर्ष पनि लागेर तयार गरेका टेक्स्ट बुकहरू पनि छन्, 1 वर्षसम्म लाग्ने गरेको पनि छ। तथापि अब हाम्रो लोकसेवाको बुकको कन्टेक्समा हामीले पढ्ने गरेकै स्वास्थ्य क्षेत्रमा अरूको भन्दा के फरक छ भन्दाखेरि जस्तो प्रशासन सेवातिर भयो होइन, त्यतातिर चाहिँ उहाँहरूको आफूले स्कुल लेभलमा अथवा कलेज लेभलमा, युनिभर्सिटी लेभलमा पढेको भन्दा पनि अलिक पृथक खालको कन्टेन्टहरू रहेको छ। तर स्वास्थ्य सेवामा चाहिँ जुन पहिला उहाँहरूले हाम्रो एकाडेमिक कोर्स, बेसिक कोर्स गर्नुहुन्छ, त्यो बेसिक कोर्समै आधारित रहेर त्यसैमा आधारित भएर क्वेसनहरू सोध्ने भएको हुनाले प्रायः जसो कन्टेन्टहरू आफूले पढेकै कन्टेन्टहरू र आफ्नै टेक्स्ट बुकहरूबाट बनेको भएको हुनाले अलिक सजिलो पनि भएको हो।
हजुर। ओके, अहिले रिसेन्टली कुनै पब्लिस भएको किताब, हामीले किताब पनि यहाँ अगाडि राखेका छौँ हजुरकै होइन, यहाँ अगाडि सायद डेस्कमा पनि देखिरहेछ होला, पछाडि ब्याकमा पनि देखिरहेछ होइन, किताबहरू छ।
हजुर हजुर सर, हजुर सर, हजुर सर,
यो अहिले के रिसेन्टली पब्लिस भएको किताब हो कि के छ यसमा?
हजुर एकदमै सर। अहिले भर्खरै मात्रै मैले यो सायद मेरो 41औँ पुस्तक हो यो।
41औँ। हजुर
हजुर सर, 41औँ पुस्तक। यसमा चाहिँ मैले 2056 सालमा अयवमा सोधिएका प्रश्नदेखि लिएर 60मा अनमी, त्यसै गरी विभिन्न समयमा योभन्दा अगाडि अहिलेसम्म लोकसेवा आयोगले अयव, अनमी, हेल्थ असिस्ट्यान्ट, स्टाफ नर्स, अनि त्यसै गरी पब्लिक हेल्थ नर्स, अनि हेल्थ एजुकेसन अफिसर, त्यसै गरी तपाईँको nutrition officer, entomologist, school health nurse, Nepali सेना, नेपाल प्रहरी लगायतका विभिन्न स्वास्थ्य सेवातर्फका विभिन्न पदहरूको विगतमा सोधिएका प्रश्नहरूको मैले यसमा चाहिँ समाधान गर्ने कोसिस गरेको छु र यसमा 202वटा सेटको प्रश्नहरूको चाहिँ समाधान गरेको छु।
हजुर
हजुर चाहिँ यो चाहिँ एकदमै हाम्रो स्वास्थ्य क्षेत्रमा खास गरी अब यसले मैले इतिहासै भन्न सक्छु यसलाई चाहिँ, किनभने यति धेरै पास क्वेसन्सहरू मात्रै एकै ठाउँमा कलेक्सन भएको अहिलेसम्म चाहिँ थिएन।
हजुर
र अर्को विद्यार्थीहरूलाई पढ्नको लागि सबैभन्दा पहिला विषयवस्तु बुझ्नको लागि चाहिँ पास क्वेसनको प्याटर्न कस्तो थियो त्यो बुझ्नुभयो भने अब मैले कुन कुन विषयमा कसरी चाहिँ तयारी गर्दा सजिलो हुने रहेछ भन्ने कुरा चाहिँ उहाँलाई फाइदा हुन्छ।
हजुर
सो यसमा चाहिँ रिलिभेन्ट इक्जामिनेसनको पास क्वेसन्सहरू पनि समावेश गरेको हुनाले स्वास्थ्य क्षेत्रमा कुनै एउटा तहमा काम गरिरहेको अथवा तहको तयारी गरिरहनुभएको साथीले अर्को पोस्टमा चाहिँ कस्ता खालका प्रश्नहरू सोधेको छ भन्ने कुरा चाहिँ त्यो हेरेर आफ्नो चाहिँ करिकुलम अनुसार तयारी गर्न सक्नुहुनेछ।
तयारी। ए ठिक छ। यो 41औँ छ, अब यसको सङ्ख्या चाहिँ कति पुग्ला?
हजुर सर,
आफ्नो केही कल्पना, केही इमेजिनेसन केही छ त्यस्तो?
सङ्ख्या त त्यस्तो छैन सर, काम गर्दा नै भर्खरै सुरुवाती अवस्थामा छु भन्छु मैले त।
यो लेखनको सुरुवात भएको लगभग 10 वर्षको अन्तरालमै हाम्रो 41औँ पुस्तक हाम्रो अगाडि छ।
हजुर हजुर सर,
अब जीवनको कालखण्डमा अगाडि बढ्दै जाँदाखेरि यसको सङ्ख्या धेरै पनि हुनसक्छ होइन?
हजुर सर,
ठिक छ, हजुरलाई त्यसको लागि पनि
हजुर सर, धेरै हुन पनि सक्छ, अब केही लिमिट पनि हुनसक्छ।
तर कोसिस गरौँ कतिसम्म पुग्न सकिन्छ।
त्यसको लागि हाम्रो तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना।
धेरै धन्यवाद सर। हजुर
अब मैले विद्यार्थीहरूसँग पनि आफैले पर्सनली कुरा गर्दाखेरि पनि तपाईँको किताब एकदम इफेक्टिभ भएको होइन, एकदम रुचाइएको, म्याक्सिमम् तपाईँको मार्केटमा विद्यार्थीहरूको डिमान्डमै भएको किताबहरूमध्ये पर्छ।
हजुर सर,
सो अब अलिकति बुकभन्दा बाहिरको सन्दर्भमा जाउँ, जस्तो अब जनस्वास्थ्यको विषयमा पनि थोरै कुराकानी गरौँ। जस्तो अब हजुरले एज अ स्वास्थ्य सेवाको सबैभन्दा सुरुको तहदेखि लिएर अहिले विभिन्न तहमा कार्यरतको अनुभव छ, तपाईँले सुर्खेत भन्नुभयो होइन, त्यहाँ कार्यरत हुनुभयो, अरू कुन कुन जिल्ला कार्यरत हुनुभयो?
हजुर सर। अनि त्यसपछि मैले दैलेखपछि चाहिँ म हेल्थ असिस्टेन्ट पढ्नको लागि चितवन आएँ।
हजुर
त्यहाँ चितवनमा अध्ययन गरिसकेपछि पछि म हेल्थ असिस्टेन्ट नाम निकालेर काठमाडौँमै मेरो यहाँ पोस्टिङ भयो।
हजुर,
अनि त्यसपछि चाहिँ फेरि समायोजन भएर म बर्दिया गएँ, बर्दियाबाट समायोजन भएर सुर्खेत, सुर्खेतबाट समायोजन भएर फेरि अहिले चाहिँ बर्दियाको मधुबन नगर अस्पतालमा कार्यरत छु।
ठिक छ। मल्टिपल जस्तो हेल्थ इन्स्टिट्युसनहरूमा काम गरेको अनुभवहरू बोकिरहनु भएको छ।
हजुर हजुर सर, हजुर सर। अनि म पब्लिक हेल्थको विद्यार्थी भएको हुनाले पनि अब धेरै मान्छेलाई के हुन्छ भने पब्लिक हेल्थ भनेको के हो भनेर बुझाउन नै गाह्रो हुन्छ।
हजुर,
अब हामी पब्लिक हेल्थको स्टुडेन्ट, खास गरी म पब्लिक हेल्थकै विद्यार्थी भएको हुनाले अनि पब्लिक हेल्थ के हो भनेर बुझाउनलाई नै गाह्रो छ। अब जति पनि मान्छेहरूले जान्छन् उपचारको लागि मात्रै जान्छन्, उपचार गरिदिने मान्छेले मात्र डाक्टर भन्ने हाम्रो बुझाइ छ होइन।
चलन
तर हाम्रो पब्लिक हेल्थ भनेको यस्तो विधा हो जसले चाहिँ डाक्टरहरूको चाहिँ चिकित्सकीय पार्ट हुने उपचारको पार्ट हुन्छ भने हाम्रो चाहिँ रोगै लाग्न नदिने क्युरेटिभ भनेको त उपचारात्मक भयो।
क्युरेटिभ, सरी प्रिभेन्टिभ प्रिभेन्टिभ प्रिभेन्टिभ।
हाम्रो प्रिभेन्टिभ र प्रोमोटिभ, रोगलाई व्यक्तिलाई कुनै पनि रोगहरू लाग्नुभन्दा पहिला नै त्यसलाई कसरी रोकथाम गर्न सकिन्छ, त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर हाम्रो चाहिँ त्यो विषयमा चाहिँ हाम्रो विशेष गरी
हजुर हजुर, पहिल्यै मान्छेलाई, जनतालाई चाहिँ सचेत बनाउनु पर्यो, रोगै लाग्न नदिन पर्यो भन्ने कुरा।
सचेतना गराउन। हजुर, यसमा चाहिँ अब प्रिभेन्सनको कुरा आउँछ, प्रिभेन्सन गर्ने, त्यसलाई प्रमोसन गर्ने, प्रोटेक्टिभ गर्ने र उनीहरूको लाइफ चाहिँ प्रोलङ्गिङ गर्ने चाहिँ हाम्रो विधा चाहिँ पब्लिक जनस्वास्थ्य। हजुर सर,
ठिक छ। अब हजुरले विभिन्न स्वास्थ्य संस्थाहरूमा काम गर्नुभयो, त्यहाँ चाहिँ अब जस्तो राज्यले पनि स्वास्थ्य सचेतनाका लागि भनेर एकदम म्यासिभ बजेटहरू पनि खर्च गरिरहेछ, त्यसको स्तर चाहिँ कस्तो पाउनुभयो?
हजुर
जस्तो त्यहाँका जनताहरूले जुन स्वास्थ्य सचेतना हुनपर्ने थियो त्यो चाहिँ प्राप्त छ या छैन, अथवा त्यहाँको त्यो स्वास्थ्य सेवा लिनका लागि उनीहरू तयार छन् कि छैनन्, अथवा त्यसको सचेतनाको स्तर चाहिँ के छ समग्रमा?
हजुर। कम्पेरिटिभली हेर्ने हो भने पहिलेको तुलनामा अहिले चाहिँ धेरै मान्छेहरूको स्वास्थ्यको अवस्था अथवा स्वास्थ्यको विषयमा अलिकति जान्ने बुझ्ने भइसक्नु भएको छ।
हजुर
र कोभिड-19को जुन महामारी भयो विश्वव्यापी, त्यो महामारीपछि मान्छेहरूमा एक किसिमको स्वास्थ्यप्रतिको जनचेतना र स्वास्थ्यप्रतिको आफूले गर्नुपर्ने स्याहार र आफ्नो व्यक्तिगत आनीबानी र कसरी रोगबाट बच्न सकिन्छ भन्ने कुरामा चाहिँ अहिले पछिल्लो समयमा धेरै नै परिवर्तन भएको पाइन्छ।
हजुर,
नत्र भने पहिला मान्छेहरूलाई घरमा चर्पी बनाइसकेपछि पनि त्यो चर्पी चाहिँ चर्पी प्रयोग नगरेर उनीहरूले चाहिँ अब गाई बाख्रा बान्ने अनि त्यसै गरी दाउराहरू राख्ने त्यस्तो खालको उनीहरूको त्योसम्मको चेतना थियो भने अहिले पछिल्लो समयमा आफूले अब हेल्थको बारेमा बुझिसकेपछि त्यो व्यवहारमा पनि परिवर्तन गरेको देख्न सकिन्छ।
जस सचेतनाको स्तर चाहिँ बढिरहेछ भन्ने बुझ्न सकिन्छ।
अब एकदम बढिरहेको छ। हजुर सर,
जस्तो अब प्राय स्रोत साधनहरूको विषयलाई लिएर पनि विभिन्न समयमा प्रश्नहरू उठिरहेको हुन्छ होइन। जस्तो अब जुन विभिन्न तहहरूमा चाहिँ जुन हेल्थ पोस्टहरू स्थापना गरिएको हुन्छ, स्वास्थ्य चौकी स्थापना गरिएको हुन्छ, हुन त अब अलिकति विकट क्षेत्रमा हेर्ने पनि त्यही स्वास्थ्य चौकीले नै तपाईँको धेरैजनाको ज्यान बचाएको उदाहरणहरू पनि छ होइन।
हजुर सर, एकदमै एकदमै। हजुर सर, हजुर हजुर
त्यसले एकदम ठुलो भूमिका निर्वाह गरेको छ जनस्वास्थ्यको विषयमा।
हजुर।
त्यसमा चाहिँ रिसोर्सहरूको कुरा अथवा जुन आवश्यक पर्छ स्वास्थ्य सामग्रीहरूको विषयका कुराहरू ती के कतिको प्राप्त पाउनु भएको छ तपाईँले?
अब यस्तो छ सर, अहिलेको जति पनि नेसनल हेल्थको इन्डिकेटरहरू छ, जस्तो मातृ मृत्यु दरको रेसियो, त्यसै गरी बाल मृत्यु दरको छ, त्यसै गरी कुपोषणको दर छ, त्यो चाहिँ घट्नुमा मुख्य भूमिका भनेको खास गरी ग्रासरुट लेभलमा काम गर्ने अयब अनमी एचए स्टाफ नर्सहरूकै बढी योगदान छ। जति डक्टरले गर्नुभयो, डक्टरको पनि आफ्नो कन्ट्रिब्युसन त आफ्नो ठाउँमा छ, पब्लिक हेल्थको आफ्नो ठाउँमा छ, तर रुरल एरियामा अहिले पनि काम गर्ने जति पनि हाम्रो अयब अनमी एचए स्टाफ नर्सहरू हुनुहुन्छ, उहाँहरूको कन्ट्रिब्युसनले गर्दाखेरि हामीले सस्टेनेबल डेभलपमेन्ट गोल एमडिजीलाई, त्यसै गरी तपाईँको हाम्रो विभिन्न खालका आवधिक योजनाहरू छन्, त्यसमा तोकिएको टार्गेटलाई एचिभ गर्न हामी समर्थ भएका छौँ र धेरै उसमा चाहिँ धेरै लेभलमा हामी अगाडि पनि छौँ अरू देशहरूको कन्टेक्समा। त्यस अर्थमा हेर्दाखेरि राम्रो छ। तर अहिले पछिल्लो समयमा स्वास्थ्यमा तल्लो तहका कर्मचारीलाई जुन गरिएको विभेद छ, त्यो विभेद चाहिँ मैले आफैले पनि भोगेको छु, समायोजनको सन्दर्भमा होस् अथवा दरबन्दी संरचनाको समयमा होस्, समायोजन पुनर्मिलानको सन्दर्भमा कर्मचारीहरूमाथि गरिएको विभेद चाहिँ अहिले पनि विभेद छ।
कस्तो खालको चाहिँ?
अब त्यो जुन सङ्घीय संरचनामा गइसकेपछि प्रदेशको आफ्नै खालको मोडालिटी छ, सङ्घको आफ्नै छ, स्थानीय तहको आफ्नै छ र सबै ठाउँमा अहिले पनि अझै ऐनहरू बनिसकेका छैनन् र त्यो कार्यान्वयन अवस्थामा छैन र करारमा कर्मचारीहरू राखिरहेको छ।
हजुर
स्थायीको लागि लोकसेवामा माग्ने त्यो प्रक्रिया अझै पनि पर्याप्त मात्रामा भएको छैन र ओएनएम सर्वे गरेर जुन बिएचएससीको लागि दरबन्दी सिर्जना गर्नु पर्थ्यो, त्यस्तो दरबन्दी चाहिँ सिर्जना भएको छैन, जसको कारणले गर्दाखेरि अब यो शैक्षिक बेरोजगार भन्छौँ मैले, अब त्यस्ता जनशक्तिहरू अहिले पनि हाम्रो ग्रामीण समुदायमा अझ भनौँ पढेका व्यक्तिहरू चाहिँ बेरोजगार भएर बस्नु परिरहेको अवस्था छ।
हजुर, कतै दरबन्दी खाली छन् होइन,
दरबन्दी खाली छ तर पनि पढेका मान्छेहरू बसिरहेछन्, त्यहाँ चाहिँ करारमा राखिरहेको छ, त्यस्तो खालको चिज छ,
पर्मानेन्ट सोल्युसनतिर चाहिँ डाइरेक्ट हुन सकिरहेको छैन, जति हुनुपर्ने हो त्यो लेभलमा चाहिँ।
सकिरहेको छैन। र एकदमै एकदमै जस्तो यस्तो भयो सर, अहिले 60, अस्ति हिजो मात्रै मैले एउटा डाटा हेरेको थिएँ, 60,000भन्दा बढी चाहिँ अहिलेसम्म अयवहरू नेपालले उत्पादन गरिसकेको छ र एनएचपिसीमा दर्ता भएको 60,000भन्दा बढी जनसङ्ख्या छ। र तीमध्ये अब त्यो त कार्यक्रम नै फेज आउट भइसक्यो, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने नेपाल सरकारसँग कुनै पनि योजना नै छैन।
सायद अहिले सिएमए त अब नपढाउने जस्तो पनि कुरा आइरहेको थियो।
त्यही त नि, सर, सिएमए र अनमी चाहिँ फेज आउट भइसक्यो, त्यो छैन।
हजुर,
अब त्यसलाई बजारमा कसरी व्यवस्थापन गर्ने, तिनीहरू पढेका मान्छेहरू त बेरोजगार भएर बस्ने भए।
पढेका मान्छे त्यही त, तिनीहरू त शैक्षिक बेरोजगार हुने भए, तिनीहरूको व्यवस्थापनमा त अब सरकारले कोच मात्रै फेज आउट गरेर त भएन, उनीहरूले गरेको लगानीलाई पनि उनीहरूले पढेको कुरालाई पनि कतै युटिलाइज गर्ने वातावरण त सरकारबाट निर्माण चाहिँ हुनु पर्यो।
हजुर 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 सर,
जस्तो अब अलिकति, जस्तो मैले अलिकति आम जनताकै पर्सपेक्टिभलाई तपाईँबाट बुझ्न खोजेको, जस्तो हेल्थ इन्स्टिट्युसनहरू अथवा स्वास्थ्य चौकी होला अथवा अस्पताल होला, यिनीहरू चाहिँ अब अलिकति पेसेन्ट फ्रेन्डली भएन अथवा हुन्छ नि बिरामीले चाहिँ गएर सेवा लिनका लागि सरकारी अस्पतालमा गयो भने चाहिँ जुन प्राइभेट अस्पतालबाट जुन नम्रता पाउँछ होइन, जुन विनम्रताका साथमा उपचार हुन्छ, मान्छेलाई चाहिँ कतिपय सन्दर्भमा चाहिँ तपाईँको विनम्रताले नै उसको मनोरोग अथवा उसको मन चाहिँ एक स्टेप एक लेभलमा शान्ति हुन्छ कि।
हजुर हजुर सर, एकदमै हजुर सर,
तर त्यो चाहिँ सरकारी अस्पतालबाट शान्ति भएन अथवा जुन विनम्रता पाउनु पर्ने हो, जुन विनम्रता हामी एक्सपेक्ट गर्छौँ एज अ बिरामी भएर अस्पतालमा पुग्दाखेरि त्यो पाइएन भन्ने गुनासो सुनिन्छ नि।
हजुर सर।
यस्तो के छ, यसको स्थिति चाहिँ के लाग्छ तपाईँलाई?
त्यो मैले एकदमै छँदै छैन भन्न पनि सक्दिनँ सर, त्यो एक ठाउँमा छ, एकदमै छ सर त्यस्तो।
तपाईँले सुन्नु भएको छ कि छैन यस्तो?
तर यस्तो हुन्छ, एक्सपेक्टेसन कस्तो हुन्छ भन्दाखेरि हामी कुनै पनि हेल्थ फेसिलिटीमा गयौँ भने हामीले त्यो कुन लेभलमा गएको छौँ र त्यहाँबाट कति किसिमको औषधिहरू पाइन्छ अथवा कस्तो किसिमको फेसिलिटीहरू त्यो दिन समर्थ छ कि छैन, त्योमा त्यो कुरालाई बुझ्यो भने अझै सजिलो हुन्थ्यो। तर हाम्रो कन्सेप्ट के छ भने एउटा स्वास्थ्य चौकीमा जाने बित्तिकै एउटा अस्पतालमा आएको छौँ, अस्पतालबाट पाउनुपर्ने सबै सेवा सुविधा पाउन पाए हुन्थ्यो भन्ने उहाँहरूको कन्टेक्सबाट हेर्दाखेरि उहाँहरूको भ्यूबाट त्यो पनि ठिक हो।
हजुर।
र सीमित स्रोत साधन अहिले मैले भने जस्तो एउटा स्वास्थ्य चौकीले अहिले चाहिँ त्यहाँबाट चाहिँ 88 किसिमको औषधिहरू खोपसहित गरेर 88 प्रकारका औषधिहरू चाहिँ निःशुल्क वितरण गर्ने प्रावधान रहेको छ। तथापि अहिले हामीले हेऱ्यौँ भने जस्तो मैले काम गर्ने हस्पिटलमा होस् अथवा अरू पनि हेल्थ फेसिलिटीहरूमा त्यति पर्याप्त मात्रामा औषधिहरू, उपकरणहरू त्यो चाहिँ अभाव रहेको देखिन्छ। तथापि अब कर्मचारीहरूले आफूले जानेको सिप स्रोत र सिपलाई प्रयोग गरेर चाहिँ सेवा दिने सबैको मन हुन्छ र सबै सन्तुष्ट हुनुपर्ने चाहना त हुन्छ, तर पनि मान्छेको एक्सपेक्टेसन अनुसार सेवा दिन नसकिरहेको हो कि भन्ने चाहिँ त्यो पनि लाग्न सक्छ।
सो त्यो जुन अब स्वास्थ्य सामग्रीहरू अथवा जुन उपचारमा प्रयोग हुने सामग्रीहरू फुलफिल भयो भने त्यो जुन मान्छेले डिससेटिस्फ्याक्सन पनि घट्न सक्छ भन्ने ठाउँ चाहिँ छ।
हजुर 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 हजुर। र अर्को कुरा के छ भने अब हाम्रो बानी अहिले के छ भने कुनै पनि कुराको तत्कालै प्रतिक्रिया जनाइहाल्ने, त्यसको कमेन्ट गर्ने, विरोध गरिहाल्ने बानी छ। त्यसलाई सिस्टमिक वेबाट त्यहाँ चाहिँ तपाईँको यसरी चाहिँ सुधार गर्न सकिन्थ्यो यो छ भनेर जस्तो त्यो उजुरी गर्ने ठाउँ, गुनासो गर्ने ठाउँहरू छ, त्यहाँ चाहिँ उहाँले सुझावहरू लेखेर राखिदिनु भयो भने अझै गजब हुन्थ्यो।
त्यसको यो मैले स्वास्थ्य बिमाको विषयलाई पनि जोड्छु भनेको थिएँ।
हजुर सर,
जस्तो अब स्वास्थ्य बिमा भनेर राज्यले यत्रो ठुलो नीति लिएर स्वास्थ्य बिमा पनि इन्फोर्समेन्टमा गइसकेको छ होइन।
हजुर सर,
अब स्वास्थ्य बिमाको कार्यान्वयनको सन्दर्भमा चाहिँ बिरामीले एउटै औषधि लिनका लागि अब दिनभरि समय पर्खिनु पर्ने होइन, अब एकदम झन्झटिलो प्रक्रिया।
हजुर हजुर सर, हजुर सर।
अब यो झन्झटिलो प्रक्रिया साँच्चै हो कि अथवा के छ यसको? स्वास्थ्य बिमाको प्रक्रिया नै झन्झटिलो छ कि?
स्वास्थ्य बिमाको प्रक्रिया, स्वास्थ्य बिमा कार्यक्रम त एकदमै अत्यन्तै राम्रो।
अत्यन्तै फ्रुटफुल छ, सबैजनाले प्रयोग गरिरहनु भएको छ, तर त्यो सेवा लिने सन्दर्भमा चाहिँ एकदमै झन्झटिलो भयो भन्ने धेरैको गुनासो सुनिन्छ।
हजुर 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 सर। यसको लागि पेसेन्ट फ्रेन्डली, टेक्नोलोजी फ्रेन्डली बनाएर नेपाल सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र अब आगामी दिनमा यसलाई सुधार गर्छ होला मलाई लाग्छ। र यसबाट हामी डिसएपोइन्टेड हुनुभन्दा पनि त्यसलाई चाहिँ सुधार्न लाग्ने हो भने अझ हाम्रो जति धेरै व्यक्तिहरूको कभरेजमा छैन, अझै पनि यो हेल्थ इन्सुरेन्स कार्यक्रम कभरेज भएको छैन। तथापि कोही पालिकाहरूले चाहिँ अझै पनि पालिका स्तरमा पालिकाले नै कभरेज गरिदिएको छ, हेल्थ इन्सुरेन्स गरिदिएको छ, हजुर गरिदिरहेको छ।
गरिदिरहेछ हजुर,
तर त्यहाँबाट पाउने सेवा सुविधाको कन्टेक्समा चाहिँ अलिकति गाह्रो नै छ अहिलेको समयमा होइन। उहाँ लाइनमा बस्नुपर्ने, अब कागजी झन्झटहरू छ, त्यसलाई चाहिँ अब पुरै मोडर्न युग आइसक्यो, न्यू एरामा होइन, अब डिजिटलाइज गरेर कसरी हुन्छ जति सक्दो चाँडो सेवा सुविधा दिने, उहाँहरूलाई बिरामीहरूलाई लाइन बस्नु नपर्ने, कुर्न नपर्ने त्यस्तो सुविधा भयो भने राम्रो हुन्थ्यो।
त्यो प्रक्रिया झन्झटिलो।
त्यो कुरो पनि सोच छ।
ठिक छ, हस्। अब यो थियो जनस्वास्थ्यका विषयहरू होइन।
हजुर सर,
अलिकति म अब हाम्रो यो स्वास्थ्य सेवातर्फै फर्किन्छु अनि हाम्रो स्टडी शिक्षक शैक्षिक प्रणालीतर्फ फर्किन्छु।
अवश्य
जस्तो अब तपाईँले पढ्दाखेरि चाहिँ विद्यालयमा कसरी एजुकेसन लिनुभएको थियो, त्यति बेला चाहिँ पढ्ने सन्दर्भलाई चाहिँ केही जोड्न सक्नुहुन्छ?
हजुर सर। अब पढ्ने विद्यालय शिक्षाको कुरा गर्दाखेरि म दैलेखमा त्यति बेला मेरो घर नजिकको प्राइभेट स्कुलमा 1 देखि 5 सम्म पढेको। त्यसपछि चाहिँ नजिकको माविमा हो पढ्न गएको। मावि पढ्न जानुको लागि दैनिक हामीले बिहान 3 घन्टा र बेलुका 3 घन्टा पैदल यात्रा गर्नु पर्थ्यो, 3-3 घन्टा पैदल यात्रा गर्नु पर्थ्यो। र यो हिउँदको समयमा चिसो सिजनमा हामीले लास्ट पिरियड कहिले पनि पढेनौँ, किनभने साँझ घर हजुर फर्किन रात पर्छ, त्यस्तो खालको सिचुएसन त्यस्तो थियो त्यो त्यति बेलामा चाहिँ।
फर्किन रात परिसक्छ। हजुर,
अहिले पनि अब अहिले त अलिकति धेरै ठाउँहरूमा हाम्रै गाउँमा पनि अब मावि स्कुल बनिसकेको छ, त्यस्तो छ। तर हाम्रो बेलामा चाहिँ अझै पनि त्यति बेलाको कन्टेक्सलाई हेर्ने हो भने त्यो किताबमा भएको कुरालाई पनि हामीले खोजेर आफैले खोजेर आफैले अध्ययन गर्ने बानी थियो। अहिले खोजेर ल्याएर राखिदिएको पनि अध्ययन गर्न अलिकति दुःख माने जस्तो पछिल्लो समयको पुस्ताले त्यो गरेको जस्तो लाग्छ।
अध्ययन गर्न आउँदा दुःख हुन्छ। प्रविधिले अल्छी बनायो कि सजिलो बनायो?
प्रविधिले दुइटै गरेको छ, अल्छी पनि बनाएको छ, सजिलो पनि बनाएको छ। जसले गर्छ, जसले खोज्छ इनोभेसनमा लाग्छ, जसले चाहिँ जसलाई भित्रदेखि तीव्र इच्छा छ उहाँहरूलाई चाहिँ एकदमै सजिलो बनाइदिएको छ। र जसलाई चाहिँ यो प्रविधि दुईवटा धार भएको हतियार, वरदान दुइटै, हजुर सर, यो दुवै दुई धार भएको तरबार हो।
अभिशाप र वरदान दुइटै हो भनेर हामीले त्यो वक्तित्व कलामा बहस गर्थ्यौँ नि होइन?
यसले सही तरिकाले चलायो र यसलाई एउटा टुल्सको रूपमा प्रयोग गरियो भने धेरै राम्रो छ। तर त्यसलाई चाहिँ आफ्नै शरीरलाई अब काट्ने हान्ने गऱ्यो भने त्यसलाई आफूलाई घात गर्ने, त्यसको लागि दुवैतिर हात धार भएको हतियार हो यो प्रविधि चाहिँ सही तरिकाले प्रयोग गर्न सक्यो भने एकदमै युजफुल छ र एकदमै इफेक्टिभ छ।
हानिकारक इफेक्टिभ पनि छ, तर गलत तरिकाले प्रयोग गऱ्यो भने त्यही चाहिँ अभिशाप भइदिन्छ।
हजुर, अभिशाप भइदिन्छ।
ठिक छ। जस्तो अब प्राय मैले अब हजुरले त स्वास्थ्य लोकसेवा पढिरहेका विद्यार्थीहरूलाई लामो समय विगत 10 वर्षदेखि प्रशिक्षण गर्दै आइरहनु भएको छ।
हजुर सर,
जस्तो अब अलिकति टफ इक्जामै हो नि त लोकसेवा अन्तर्गतको स्वास्थ्य सेवाको परीक्षा भने अलिकति टफ इक्जामै हो।
हजुर हजुर।
सो स्टुडेन्टहरूलाई चाहिँ बेसिक उनीहरूले प्रब्लम फेस गरेको चाहिँ के छ, के प्रब्लम चाहिँ फेस गरिरहनु भएको छ, सुन्नु भएको छ तपाईँले विद्यार्थीहरूले?
अब बेसिक प्रब्लम भनेको कसरी सम्झिने, पढेको कुरा कसरी लेख्ने भन्ने कुरा विशेष गरी त्यही नै हुन्छ। र टिचरहरूले सबै त्यो घोकाएर पानी बनाएर पढाइदिने कुरा पनि हुँदैन। टिचरहरूले जस्तो 100 केजीको भारी छ भने 100 केजीको भारीलाई 70-80 केजीको त्यसको वेट चाहिँ रिडक्सन गरिदिने मात्रै हो, बाँकी 20-30 केजी त विद्यार्थी आफैले बोक्नै पर्छ र टिचरले गरिदिने होइन।
बोक्नै पर्छ।
तर धेरैजसो विद्यार्थीको कन्सेप्ट के हुन्छ भने कुनै पनि टिचरसँग अथवा कुनै इन्स्टिट्युटमा भर्ना भइसकेपछि त्यहाँबाट चाहिँ मैले 100% ज्ञान गर्छु, पानी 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 मलाई पाइदिनुहुन्छ होला भन्ने त्यो कन्सेप्ट राख्नुहुन्छ होइन।
हजुर।
त्यो चाहिँ हुँदैन। त्यसको लागि चाहिँ निरन्तर अभ्यास, अनुशासन र प्यासन भयो भने मजासँग सफलता प्राप्त गर्न सकिन्छ।
सो पढ्ने चाहिँ कसरी,
पढ्नको लागि त धेरै मैले हजुर
टेक्निक केही टिप्स छ यसरी पढ्नुभयो भने चाहिँ क्र्याक गर्न सकिन्छ?
हजुर कार्ल मार्क्सले पढाइको सन्दर्भमा एउटा भन्नुभएको छ, पढाइको अगाडि अक्षरमा जे पहिलो अक्षर हुन्छ नि, जस्तो किताबको यहाँनिर तपाईँको यही बुकको कन्टेक्समा कुरा हो, यहाँनिर लेखेको स अक्षर छ र अन्तिमको यो यस अक्षरसम्मको जुन छ नि यो सबैलाई पढ भन्नुहुन्छ कार्ल मार्क्सले चाहिँ है।
हजुर हजुर,
सबै पढ्नुपर्छ भन्ने, एउटा मात्रै पढेर एउटा पेज पढेर कुनै एउटा कन्टेन्ट पढेर हुँदैन, अगाडिदेखि पछाडिसम्मको सबै कन्टेन्टलाई सही तरिकाले पढ्नुभयो। त्यो पढ्ने भनेर हवाजोडले पढेर पनि भएन, कुन विषयवस्तु पाठ्यक्रम के हो त्यसमा आधारित भएर पढ्नुभयो र पढेको कुराहरूलाई अन्डरलाइन गरेर पढ्ने, हाइलाइट गर्ने, अनि आफूले पढेको कुरालाई साथीलाई पनि सुनाउने, त्यो गऱ्यो भने सम्झिन सजिलो हुने। त्यो भएको हुनाले अब मैले पढ्ने विद्यार्थीहरूलाई के भन्छु भने तपाईँ आफैमा अनपब्लिस राइटर हो, अथर, तपाईँ अथर पनि हो भन्छु। किनभने उहाँहरूले जस्तो मैले पढाउने विषयमा मैले कुनै एउटा विषयमा पढाउँ, तर पढ्ने विद्यार्थीहरूले मबाट, अरूको इन्स्टिट्युटबाट, अर्को कलेजबाट, धेरै ठाउँबाट रेफरेन्सहरू कलेक्सन गर्नुभएको हुन्छ र पढ्नु पनि भएको हुन्छ। मलाई भन्दा उहाँहरूलाई त्यो विषयवस्तुमा अझ गहिरो ज्ञान हुन्छ, तर उहाँहरूले के गर्नुहुन्छ त्यसलाई डकुमेन्टेसन गर्नुहुन्न, लेखेर राख्नु हुँदैन। त्यसले गर्दाखेरि पछि आफूलाई चाहिएको बेलामा सजिलो होस् भन्ने हिसाबले पढेको कुरालाई आफ्नो भ्यू दिएर आफ्नो छोटो समराइज गरेर राख्नुभयो भने पछिको लागि पनि काम लाग्छ। र पढ्ने भनेको अगाडिदेखि पछाडि पढ्नुपर्छ, नपढेसम्म हुँदा मेहनत गर्नुपर्छ, निरन्तर लागिरहनुपर्छ।
मेहनत गर्नै पर्छ। पहिला एउटा भनेको थियो नि यो धावन्ते खेती घोकन्ते विद्या भन्ने, घोक्न चाहिँ पर्यो,
विद्या घोक्छ, लोकसेवामा चाहिँ घोक्नु पनि पर्छ र सबै कुरा घोकेर पनि हुँदैन। जस्तो पारासिटामोल 500 mg, हाम्रो मेडिकल साइन्समा पारासिटामोल 500 mg हुन्छ।
हुँदैन
500 mgलाई बुझ्ने कसरी? 500 mg भन्ने वस्तुलाई त जसरी पनि घोक्नै पर्ने होला नि, घोक्नु पर्ने विषयवस्तुलाई घोक्नै पर्ने हुन्छ।
पर्यो।
र केही चिज त्यसको फ्लो हुन्छ अथवा त्यसको मेकानिजम प्रोसेस हुन्छ, फिजियोलोजी हुन्छ, त्यस्तो चिजलाई बुझ्नुपर्ने पनि हुन्छ।
हजुर,
बुझ्नुपर्ने चिजलाई बुझ्ने र घोक्नुपर्ने चिजलाई घोक्ने दुइटै गरियो भने अवश्य पनि सफल भइन्छ।
ठिक छ। जस्तो अहिले पछिल्लो समय चाहिँ यो हेल्थ सेक्टरकै विद्यार्थीहरूको सन्दर्भमा मैले मेरा वरिपरिका आफ्ना साथीभाइहरूलाई पनि कुरा गर्दाखेरि अथवा हामीले देखिरहेको समाजमा पनि देखिरहेको छौँ, प्राय विद्यार्थीहरूलाई चाहिँ स्वास्थ्य सेवामा नेपालमा हाम्रो फ्युचर भएन, अनि हामी चाहिँ विदेशी हुनुपर्छ भन्ने गुनासोहरू मैले सुनिरहेको हुन्छु। अझै विशेषतः तपाईँको नर्सको सन्दर्भमा त झन् नेपालमा लाइफै छैन नर्सको भनेर गुनासो गरिरहेको हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
यसको वास्तविकता के हो? साँच्चै यो स्वास्थ्य पढेका अथवा स्वास्थ्य लाइनका विद्यार्थीहरूको नेपालमा भविष्य नै नभएको हो कि विदेशी हुनुपर्ने बाध्यता हो कि होइन, गऱ्यो भने यही हुनेछ, के छ यसको सन्दर्भ चाहिँ?
हजुर एकदमै यो चाहिँ जल्दो बल्दो समस्याको रूपमा रहेको छ अहिलेको ब्रेन ड्रेन जुन छ नि नेपालमा, यो चाहिँ एकदमै जल्दो बल्दो समस्याको रूपमा रहेको छ। म चाहिँ के भन्छु भने नेपालमा जसलाई 30-40 लाख रुपियाँ लोन छ, ऋण छ, जसले ब्याज तिर्नु परेको छ, त्यस्ता मान्छेहरू नेपालमा बसेर भोलि म सरकारी सेवामा जब गरेर पैसा तिर्छु भनेर परिकल्पना नगरे पनि हुन्छ। त्यस्ता मान्छेको कुनै अब यहाँ चाहिँ भोलि हुनेवाला छैन कुनै पनि हालतमा। जिन्दगीभरिमा 30-40 रुपियाँ कमाइन्छ, 30-40 रुपियाँ ऋण अहिले छ भने त्यो मान्छे नेपालमा बसेर तुरुन्तै पैसा तिर्छु अथवा जागिरै गरेर तिर्छु भनेपछि सम्भव चाहिँ छैन। त्यस्तो मान्छेले अर्को पेसा अथवा अर्को कुनै विकल्प सोच्नु राम्रो छ। र जो मान्छेलाई ऋण पनि छैन, घरको सबै चिज पुगेको छ, खाना लाउन पुगेको छ, बाबुआमासँग छ, परिवारसँग छ, आफ्नो ठाउँमा पुगेकै छ, लाउन खान सिम्पल तरिकाले छ भने त्यो मान्छेले विदेश जानु पर्दैन। त्यो मान्छेलाई नेपालमा जति पनि अपर्च्युनिटी छ त्यसको लागि चाहिँ अब काम सानो भनेर त्यसलाई नेग्लेक्ट गर्नु भएन। सानो काम पनि सुरुवात गर्नुहोस्, निरन्तर गर्नुहोस्, अवश्य सफल भइन्छ भन्ने चाहिँ मलाई लाग्छ है सर।
सो अब यो जुन लाइफै छैन भन्ने विषयलाई
अनि लाइफ किन नहुनु, लाइफ त सबै प्रत्येक लिभिङ बिङको आफ्नो आफ्नो लाइफ छ, त्यो लाइफलाई चाहिँ कसरी लैजाने भन्ने कुरा चाहिँ आफ्नो हातमा छ।
चाहिँ सैद्धान्तिक हिसाबले नेपालमा बसेर फ्युचर छैन भन्न खोजेको हो नि त।
हजुर हजुर नै एकदमै छ सर, गऱ्यो भने एकदमै फ्युचर छ।
अब साँच्चै फ्युचर नभएको चाहिँ होइन, गऱ्यो भने चाहिँ छ।
र लोकसेवाको कन्टेक्समा त झन् धेरै नै पहिलेको तुलनामा अहिले चाहिँ धेरै ठाउँमा विज्ञापनहरू हुनेदेखि लिएर स्थानीय तह, प्रदेश र सङ्घमा बेला बेलामा ठुलो सङ्ख्यामा, हजारौँ, अझ ठुलो भन्दा पनि हजारौँ सङ्ख्यामा भ्याकेन्सीहरू भइरहेको छ र कम्पिटिसन पछिल्लो समयभन्दा अहिले घट्दै पनि गएको छ। सो
सो सङ्ख्यागत हिसाबले हेर्दाखेरि विद्यार्थीहरूको सङ्ख्या पनि, परीक्षा दिने विद्यार्थीहरूको सङ्ख्या पनि डिक्लाइनिङ नै छ कि
हजुर हजुर डिक्लाइन भएको छ। त्यो हिसाबले परीक्षा प्रतिस्पर्धी परीक्षाहरूमा मेहनत गरेर 6 महिनाभन्दा माथि कम्तीमा पनि म लोकसेवै पास गर्छु भनेर राम्रोसँग डेडिकेसन भएर लाग्ने भने असफलता भन्ने चाहिँ छ जस्तो मलाई लाग्दैन।
पास गर्न पनि सकिन्छ, भविष्य पनि यही क्षेत्रमा बढ्न सक्छ, असम्भव भन्ने छैन।
सकिन्छ, भविष्य पनि नेपालमै छ, सकिन्छ। हजुर सर, एकदम एकदमै छ।
ठिक छ। अघि तपाईँले एउटा यो ई हेल्थ नेटवर्कको कुरा निकाल्नु भएको थियो, मैले सन्दर्भ जोड्दै पनि थिएँ।
हजुर सर,
के हो यो ई हेल्थ नेटवर्क चाहिँ, कसरी काम गर्छ अथवा के चाहिँ विद्यार्थीले फाइदा लिन सक्छन् त्योबाट?
ई हेल्थ नेटवर्क मेरो 6-7 वर्षभन्दा पहिलेको परिकल्पना थियो। ई हेल्थ नेटवर्कमा हेल्थ सेक्टरमा जति पनि हामी काम गर्ने स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, जनस्वास्थ्य कर्मीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई आफूले चाहिएको बेलामा रेफरेन्स मेटेरियलहरू सजिलै नपाउने अनि पाए पनि भद्रगोलोमा छरपष्ट रूपमा धेरै भएकोलाई मैले एकदमै सहज तरिकाले उहाँहरूले खोजेको बेलामा पाउने तरिकाले चाहिँ एउटा डिजिटल लाइब्रेरीको रूपमा, एउटा सानो एउटा एकाडेमी जस्तो, अझ भन्ने हो भने त एउटा हजुर यी अनलाइन एकाडेमी जस्तो त्यस्तो बनाउने हिसाबले एउटा अनलाइन प्लेटफर्म हो यो।
ई एकाडेमी, अनलाइन एकाडेमी
वेब बेस्ड छ विशेष गरी, हजुर वेब बेस्ड प्लेटफर्म हो। यसमा चाहिँ अब अनमी एच स्टाफदेखि लिएर चौथो तहदेखि लिएर स्वास्थ्य सेवाको चौथो तहदेखि लिएर माथिल्लो तहसम्मको सम्पूर्ण स्वास्थ्यकर्मी, चिकित्सक र स्वास्थ्यसँग जानकारी राख्ने सबै व्यक्तिहरूलाई चाहिँ रिसोर्स मेटेरियलको हजुर
चाहिने रिसोर्स मेटेरियलहरू चाहिँ त्यहाँ एभाइलेबल छ। त्यो भनेको जस्तो अब एउटा डिजिटल लाइब्रेरी, हेल्थ सेक्टरको डिजिटल लाइब्रेरी,
डिजिटल लाइब्रेरी। हजुर सर, कन्सेप्ट त्यही हो, अझ कम्प्लिट रूपमा पुरा गर्न सकेको छैन, हामी प्रोसेसमै छौँ, चाँडै पुरा हुन्छ होला।
ओके, डेभलपिङ स्टेजमै छ।
हजुर हजुर सर,
ठिक छ। अब जस्तो अलिकति मैले यो प्र्याक्टिकल कुरालाई पनि जोड्छु भनेको थिएँ। जस्तो अब हेल्थ सेक्टर भनेको सबैभन्दा बढी मोस्ट प्र्याक्टिकल चाहिने सेक्टर हो नि त, किनकि अब भोलि तपाईँको जनशक्ति उत्पादन गरिसकेपछि त्यसलाई फिल्डमा पठाउँदाखेरि त त्यति बेला प्र्याक्टिकल ल्याकिङ त हुनु भएन।
हजुर सर, हजुर हजुर हजुर
सबैभन्दा बढी प्र्याक्टिकलको डिमान्ड अनि एकदमै सेन्सिटिभ सेक्टर भनेको हेल्थ सेक्टर हो।
हजुर सर,
सो त्यहाँ चाहिँ जुन प्र्याक्टिकलिटीको कुरा हुन्छ नि होइन, त्यो प्र्याक्टिकलिटी चाहिँ इनफ छ स्टुडेन्टहरूको लागि के के छ?
हजुर हजुर सर। अब लर्निङ भनेको नेभर एन्डिङ प्रोसेस हो, कहिल्यै सकिँदैन, एकैचोटिमा सिकेर सबै प्राप्ति गर्ने पनि होइन है। त्यो भएको हुनाले अब हाम्रो जस्तो बेसिक कोर्समा पढ्नेहरूले उहाँले चाहिँ प्र्याक्टिकल नै गराइन्छ बेसिक कोर्समै।
हजुर
जस्तो पहिला सिएमए अनमी पढाइ हुने बेला उहाँलाई ओजेटी भनेर हुन्थ्यो 3 महिनाको, अहिले पनि डिप्लोमा लेभलमा भयो, त्यसै गरी ब्याचलर लेभलमा उहाँहरूलाई चाहिँ त्योभन्दा माथिल्लो लेभल इन्टर्नसिप भनेर पनि गराइन्छ।
हजुर।
सो उहाँहरूले चाहिँ पर्याप्त मात्रामा प्र्याक्टिकल गर्न चाहिँ पाउनुहुन्छ र सिक्नु पनि हुन्छ।
र मैले कतिपय सन्दर्भमा त नेपालमा अझै बढी प्र्याक्टिकल गर्न पाइन्छ भनेर विदेशी विद्यार्थीहरू पनि नेपालमा तपाईँको हेल्थ स्वास्थ्य क्षेत्रमा अध्ययन गर्न आएको त हामीले देखि नै रहेछौँ होइन?
यस्तो हो सर। हजुर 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 सर, हजुर। त्यो खास गरी हाम्रो पब्लिक हेल्थ र पारामेडिक्सतर्फ भन्दा पनि मेडिकलमा खास गरी चिकित्सकतर्फ हो, एमबिबिएसतर्फ।
हजुर हजुर,
हजुर, जहाँ जुन देशमा अलिकति पुवर डेभलपमेन्ट हुन्छ, जुन ठाउँमा धेरै बिरामीहरू त्यस्ता खालका देखिन्छन्, त्यो ठाउँमा चाहिँ धेरै केसेसहरूसँग एक्सपोज हुन पाइन्छ र त्यहाँबाट लेसन लर्न हुन्छ भन्ने हिसाबले चाहिँ त्यसलाई राम्रो मानिन्छ। त्यो भएको हुनाले बाहिरको मान्छेहरू चाहिँ ती बिरामीहरूसँग साक्षात्कार हुनको लागि चाहिँ यहाँ अलि त्यसलाई रुचाइएको पनि हो।
ठिक छ, हुन्छ।
हजुर
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ।
हजुर सर,
मसँग केही शब्दहरू छन् होइन, तपाईँबाट चाहिँ म ती शब्दहरूको एकै शब्दमा व्याख्या, एउटा सेन्टेन्समा व्याख्या खोज्छु है त।
हजुर सर, हजुर सर,
केही शब्दहरू छन्, तपाईँले चाहिँ त्यसलाई व्याख्या गर्नु पऱ्यो है।
हुन्छ, कोसिस गर्छु सर। हस्।
जीवन
जीवन सुख र दुःखको सम्मिश्रण।
सम्मिश्रण, ओके।
हजुर।
स्वास्थ्य सेवा नि,
स्वास्थ्य सेवा भनेको निस्वार्थ रूपमा गरिने पवित्र सेवा।
निस्वार्थ रूपमा गर्ने पवित्र सेवा।
हजुर।
अनि प्रशिक्षण,
प्रशिक्षण भनेको अरू व्यक्तिहरूलाई पनि गाइडेन्स गरेर उनीहरूलाई आफूभन्दा अगाडि जिताउने पेसा, त्यो चाहिँ एउटा तरिका वे।
ओके, उनीहरूलाई हुन त शिक्षकले आफूभन्दा बढी माथि जाओस् भन्ने कल्पना गर्छ अरे कि
हजुर हजुर। अब यस्तो हुन्छ, सेटिस्फ्याक्सन त्यति बेला प्राप्त हुन्छ जति बेला विद्यार्थीले सर तपाईँको कारणले गर्दाखेरि म चाहिँ यहाँ पास भएँ भन्नुहुन्छ नि।
कुनै त्यस्तो सम्झना छ?
त्यस्तो सयौँ सम्झनाहरू छ, सयौँ विद्यार्थीहरू पनि आउनुहुन्छ होइन, अनि सेल्फी खिच्ने, त्यसपछि तपाईँको अब मिठाई सेयर गर्नेदेखि लिएर शुभकामना आदान प्रदान त्यस्ता।
हजुर, कुनै त्यस्तो विशेष सम्झना चाहनुहुन्छ हुन्छ नि, कोही एकदम मिठो पल हुन्छ नि विद्यार्थीले जब आएर उसले एक्सप्रेस गरे, कुनै पल सम्झिन चाहनुहुन्छ?
हजुर, त्यस्तो छ सर, धेरैवटा पल छ। उहाँहरूले मेरै काम गर्ने ठाउँमा पनि आएर सर म तपाईँको कारणले गर्दाखेरि आज मैले यो भए नाम निस्क्यो, मेरो आर्मीमा हाम्रो यो प्राविधिक मेडिकल हुन्छ पराआमातर्फ, त्यतातिरको विद्यार्थीहरूदेखि लिएर हाम्रो स्वास्थ्य अयब अनमी एच स्टाफ नर्सतिरको विद्यार्थीले आउनुहुन्छ, धेरै पटक भेटघाट हुन्छ।
हजुर, टन्नै आउनुहुन्छ, ठिक छ।
हजुर सर।
अनि विद्यार्थी,
विद्यार्थी भनेको कुनै पनि नयाँ कुरा जान्न इच्छुक र अनुशासनको दोस्रो रूप।
अनि पुस्तक
पुस्तक भनेको व्यक्तिलाई गन्तव्यमा पुर्याउने एउटा मार्गदर्शन।
मार्गदर्शन, अनि बाल्यकाल नि
हजुर। बाल्यकाललाई अब कसरी सम्झिने, बाल्यकाललाई कसरी व्यक्त गर्ने,
इमोसनले भयो
एउटा मिठो पल।
मिठो पल।
हजुर।
अनि लेखक
लेखक साधना।
साधना। ओके, हस्। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। अब अन्त्यमा जाँदा जाँदै तपाईँले जति पनि हजुरले अब हजारौँ विद्यार्थीलाई पढाइसक्नु भएको छ होइन, तपाईँका हजारौँ पाठकहरू पनि छन्, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर। अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ, तपाईँहरूको माया र सद्भावलाई एकदमै आत्मसात गर्न चाहन्छु। र अझै पनि मेरा पुस्तकहरूमा कहीँ कतै त्रुटिहरू भेटाउनु भयो भने मेरो फेसबुक पेज मार्फत मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। म तपाईँको कन्स्ट्रक्टिभ फिडब्याकको लागि जहिले पनि आतुर छु। हजुरहरूकै रचनात्मक सल्लाह र सुझावले अझै अगाडि बढ्नेछु। हजुरहरूको माया र साथ र हौसलाको लागि सदा
अपेक्षा राख्नु।
अपेक्षा राख्दछु।
हस्, धेरै धेरै धन्यवाद समय दिनु।
हस्, thank you so much sir, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य लोकसेवा प्रशिक्षण तथा लेखक शिशिर कुमार अधिकारी। आजको इडियु टकको सन्दर्भमा हामीले नेपालमा जनस्वास्थ्यको स्तर, स्वास्थ्य लोकसेवाका विद्यार्थीहरूले कसरी पढ्ने, के के कुरामा ध्यान दिने अनि उहाँको व्यक्तिगत जीवनका बारेमा भलाकुसारी गर्यौँ। अब अर्को सन्दर्भमा नयाँ गेस्ट र नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। इडियु टकलाई फलो गर्नुहोला। Thank you so much. म पनि बिदा हुन्छु। धन्यवाद।